So hello and welcome everyone, welcome into the channel. So finally we are here up to Liglikot. So here you can see the largest flag over there, होइन?
एउटा छ के टिकटकमा एउटा के आउँछ भने केटा र केटीको फोटो आउँछ होइन, अनि केटाहरूले कमेन्ट के हाल्छ भने राम्रो फल सधैँ किराले खान्छ भन्छ के। अनि
Hello everyone, what's up? Welcome into the channel once again. So now we are heading back to Damauli. Like अब हाम्रो ट्राभल आज यस्तो मिठो रह्यो, अब हामी जाँदैछौँ, थोरै अफरोडिङ छ, बिस्तारै जानुपर्ने हुन्छ। सो लिगलीकोट आउनको लागि चाहिँ बाटो त्यति साह्रो अप्ठ्यारो चाहिँ छैन, तपाईँहरूको बाइक स्कुटर जे पनि माथि उक्लिन सक्छ। अहिले बाटो धेरै राम्रो बनाइसकेको छ होइन, माथिसम्मै तपाईँहरूको चाहिँ साधनहरू पुग्छ, गाडीहरू पनि फोर विलरहरू सबै पुग्छ, टेम्पो स्याम्पो पनि पुग्छ होइन। सो आउनु होला, ल्याउन सक्नुहुन्छ मजाले। थोरै पेट्रोल जोगाइदिएको अवस्था। तिमीलाई चस्मा लगाइरहेको छौ नि होइन? ल गुड। तिमीलाई बोतलले चाहिँ अप्ठ्यारो भयो है, बोतलको पानी अब खाएर सकिहाल्नुपर्छ होइन। म बाटो चाहिँ घुम्तीवाला छ, बिस्तारै जानुपर्ने भयो, नभए पछाडि आएको गाडीलाई बाइकलाई धुलो हुन्छ। थोरै अफरोडिङ छ है गाइस, हेर्दै गर्नु होला भिडियो होइन। फेरि तल फेरि पिच रोड त हामी समाति नै हालिन्छ। Just non stop with every view you can see है। ल यहाँसम्म चाहिँ कच्ची बाटो थियो, योभन्दा उता चाहिँ तपाईँहरूको पुरै अब ढुङ्गाले पेप गरिएको बाटो छ। सो अब चाहिँ अलिक बेरमा चाहिँ हामी रोडमा जोइन गरिहाल्छौँ होइन। सो then after बाटो त एकदम स्मुथ छ है गाइस, त्यस्तो गाह्रो छैन। हामी चाहिँ डुम्रे हुँदै फर्किन्छौँ। सोच्न चाहिँ अब आबुखेरी नै हुँदै फर्क्यौँ भनेर सोचेको, तर it will be too far for us है। सो इभिनिङको टाइम पनि छ, we have to reach home at time है। So that is the reason अब त्यताबाट जान्छौँ होइन। सो नेक्स्ट टाइम अब नेक्स्ट भ्लग चाहिँ अब फेरि उसँग भयो भने सायद बन्दीपुरको लागि हुन्छ होला, अनि हेर्दै गर्नु होला। बिस्तारै उसको पनि च्यानल आउँछ कुनै दिन, उसलाई पनि सपोर्ट गरिदिनु होला है। क्या हुआ, ठन्डी लग रही है? नहीं, लगने वाली है, थोड़ी देर के बाद लगेगी। यहीँबाट हाल्नुपर्ने भयो। सो गाइज तपाईँहरूलाई भन्नै बिर्सेको है, मेरो पछाडि एकजना छ गाइज है, मेरो पछाडि सृजना, सृजनाले नै खतरा राइड गर्छ, म त्यति क्लिप काटिदिन्छु क्या, ढुक्क बस। सो सृजनाको चाहिँ बिस्तारै अब डट बाइक अब छिट्टै आउँदैछ, अनि उसले चाहिँ डट राइड गर्छ, म चाहिँ एनएस राइड गर्छु होइन। हामी चाहिँ अफरोडिङ अनरोडिङ सबै गर्छौँ बिस्तारै। सो उसको पनि च्यानल चाहिँ अब आउँदैछ छिट्टै, तपाईँहरूलाई म कमेन्टमा लेखिदिनेवाला छु, सब्सक्राइब गरिदिनु होला उसको च्यानल पनि। ल फाइनली अब हामी चाहिँ रोडसम्म रिच भइसकेको छौँ होइन। ल गाइज यहाँबाट चाहिँ उता जानुभयो भने कुन ठाउँ पुग्छ मलाई थाहा छैन, तर लिगलीकोट चाहिँ यही थियो सर्टकट बाटो है, लाइक माथि समेत पुग्नको लागि। अब हामी चाहिँ यो बाटो जान्छौँ। हेलो बाई बाई, तिमीहरूको भिडियो आउँछ युट्युबमा हेर ल, युट्युबमा भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा आउँछ, एनक्यू मोटो भ्लग्स है, हेर ल। बाई बाई, तिमीहरूको भिडियो आउँछ युट्युबमा हेर ल, युट्युबमा भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा आउँछ, एनक्यू मोटो भ्लग्स है, हेर ल। सम्झे पो होइन। कति बज्यो अहिले? कति बज्यो अहिले?
5 त यहीँ बज्यो।
कति बज्यो?
5।
5। ल जाउँ।
कति बजे घर पुग्ने? 6 बजे? ल
तर कुद्ने धेरै नकुद्ने है।
धेरै नकुद्ने?
ठिक्कको पनि कुद्ने अनि घर पनि ठिक्क टाइममा पुग्ने।
ओके ल ल, कस्तो राम्रो ठाउँ है। सो यो चाहिँ बिजुली डाँडा है त guys, welcome everyone at Bijuli डाँडा। यो ठाउँमा बिजुली आएर होला, कस्तो उज्यालो घाम ट्याक्क परेको है, दामी देखेको यो ठाउँ चाहिँ। तर ल साथीहरू, अब हामी लिग्लीकोटलाई चाहिँ good bye tata for the next टाइमको लागि भन्दै अगाडि बढ्दैछौँ होइन। भित्रपट्टिको फरले गर्दा म त, तर म तातो रहेछु नि तिमीभन्दा है। केटीहरू हट हुन्छ भनेको त म हट रहेछु त अनि। सो गाइज आज चाहिँ जो एकदम राम्रो फिलिङ भयो होइन, लाइक ट्राभल पनि एकदम राम्रो, प्लेस पनि राम्रो, क्लाइमेट पनि राम्रो थियो। अब ठ्याक्क घाम नअस्ताउँदै हामी घरको लागि पनि हिँडिसक्यो नि त। लाइक योभन्दा प्रोपर चाहिँ हुँदैन होला, जस डिस्टेन्स पनि त दूरी थियो नि त, एक साढे एक घन्टाको त लामो बाटै थियो। सो हामीलाई चाहिँ ठिकै लाग्यो, लाइक हुन्छ नि त्यति साह्रो लेट भएको होइन। यति बेलामा फर्किनु भनेको त एउटा गुड बोय गुड गर्ल टाइपको फिल भयो नि होइन घरको लागि पनि। ओए म त भिडियो हाल्छु है, हाल्छु क्या है, हुँदैन?
ल तिमी हाल होइन, तिम्रो कुरा हो, तर मलाई चाहिँ नदेखाउ ल,
ल तर मलाई चाहिँ नदेखाउ ल, त्यो तिम्रो कुरा र मेरो कुरा के हो?
त्यो मेरो कुरा हो फेरि।
तिमी यो बाइकमा म लडेँ भने तिमी पनि लड्छौ हो कि नै?
होइन, त्यो बाइकको फेरि अर्कै कुरा हो
अनि छैन, यो बाइक चलाउने नि मै हो, अनि मेरो कुरा बाइकसँग, बाइकको कुरा तिमीसँग मिल्यो। चुप चुप।
है।
ल ल ल यो घुमाइदिउँ त्यसो भए।
के भन्छ, तर ठाउँ
ल ल सुन न, यो घुमिसकेपछि त अब को को नि होइन, हालिदिउँ है। ए यो ऐनामा आएको भागहरू चाहिँ कट हो, अरू चाहिँ सब ओके। ल फेस नआए त भइहाल्यो नि त होइन।
फेस त नदेखाउ ल।
ल ल फेस देखाउँदिनँ।
तिमी काले भाइसँगै हौ के?
चुप है चुप, काले भाइसँगै छौ रे तिमी काली।
काले भाइ
ओए पछाडि गाडी आएको छ, एकछिन गाडी आएको छ। ल गाइस तपाईँहरू यहाँबाट सिन देख्न सक्नुहुन्छ, कस्तो भइहाल्छ सिन है, ओभर दामी ओभर दामी। ल एउटा सिरक पनि ल्याउनु पर्ने है, ओढेर चलाउनु पर्ने के, जाडो हुन्छ नि त। ट्याक्क सिरक झाप्प ढाक्यो अनि हिँड्यो, को हो को हो, काले भाइ न गोरे भाइ। मलाई अरूभन्दा पनि अब हुन्छ नि त, घर गएपछि यो भिडियोहरू फोटोहरू हेर्दा कस्तो मजा आउँछ होला है। दुःख छ आमालाई, के गर्नु, बोक्नै पर्यो, ल्याउनै पर्यो, गाईबस्तुलाई दिनै पर्यो होइन। लाइफ यस्तै छ यार, स्ट्रगल छ। अब स्ट्रगल पनि अब कसरी गर्ने हो भन्नेमा चाहिँ अब आफ्नो स्ट्रगललाई कसरी सजिलो बनाउने भन्ने कुरा हो। लाइफमा चाहिँ लाइफ जिन्दगी भनेकै अगाडि गुड्नेको नाम हो नि त होइन, अगाडि बढ्नेको नाम हो। वा त्यो आगो बलेको हेर न कस्तो दामी देखेको है। तर यही यसरी सल्किँदै गयो भने सक्यो, फेरि डाँडा काँडा सब सम्मै बनाइन्छ नि। मलाई त कस्तो तिमीलाई देख्न मन लाग्छ क्या यस्ता भ्लग स्लग भन्दा नि झ्याउ ए हाल्दिनँ अरू, म त यत्तिकै हेर्ने हो।
तिमी त
अनि घर गएपछि कहाँ देख्न पाउँछु त मैले। हामी बाइकहरू चलाउँदा के हात कस्तो चिसो हुन्छ नि त, यो यति सेक्सन के, अनि हामीले कसैले गएर छोइदिनुपर्छ, उफ्रिन्छ अनि त्यहाँपछि।
तिमी हामी जुन राइड जहाँ गए पनि त्यस्तो रफ राइड हुँदैन नि हाम्रो है, ऱ्यास राइड कहिले नै हुँदैन नि। मलाई त आजकल त के धेरै कुदाउनु खासै मन लाग्दैन, तर कुदाउनु त कुदाउँछु होइन। तर चाहिँ कस्तो हुन्छ भने त्यही भिडियो चाहिँ मैले फेसबुकमा हालेँ भने दाइ प्लिज यार तपाईँले यसरी कुदाउँदा त हामीलाई पो डर लाग्छ यार, यसरी नचलाइदिनु भनेर कमेन्ट आउँछ के। यस्तो माया लागेको एउटा भाइले त्यसरी कमेन्ट हान्थ्यो फेरि फेसबुकमा, किनकि त्यसमा मैले यसरी दुई हात छोडिदिएँ कि, अनि दुई हात छोडेर चालेको भिडियो हालेको, दाइ तपाईँले त्यसरी चलाउँदा त हामीलाई पो डर हुन्छ, त्यसरी नचलाइदिनु नि दाइ प्लिज भनेको। अनि ल बाबु म चलाउँदिनँ त्यसरी सरी भने। अनि तपाईँ जस्तो क्रिएटर भएर नि सरी भन्नुभयो, कस्तो लाग्यो नभन्नु सरी, तर त्यसरी नचलाउनु रे क्या। माया लाग्छ यार। तर जे भए पनि उनीहरूलाई हाम्रो भिडियो मन परेर त अनि हाम्रो ज्यान जोगियोस् भन्ने हिसाबले उनीहरूले कमेन्ट राम्रो कमेन्ट गरेको नि त।
अनि बानी हुँदो रहेछ नि त।
अँ
मलाई पनि तिम्रो भ्लग हेर्ने बानी भएर आएन भने कहाँ गयो जस्तो लाग्छ।
अँ
मैले अस्ति पनि हेरेको थिएँ नि, आएको थिएन।
अँ अँ म 3 दिनसम्म भिडियो आएन नि त।
हो, कहाँ गयो मान्छे?
अनि
3 डे।
यस्तो घुम्तीमा चाहिँ हर्नमा बजाउनु पर्छ कि, गाडी छ देख्दैन, बाटो साँघुरो छ, तलबाट दुई दोहोरो आइदियो भने ठोकिन्छ। सो यस्तै यस्तै कुराहरू हुन्छ कि भ्लगमा मेरो चाहिँ।
मलाई राम्रो लाग्छ, के भन्छ अब यो गाडी हुन्छ नि, ठुलो गाडी सानो गाडी, अनि यसरी सँगै हिँड्दा के अगाडिबाट आहा भन्ने, अगाडि आहा भनेर यस्तो सिग्नल दिँदो रहेछ नि त।
अँ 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 दिन्छ दिन्छ।
अनि कट कट भनेर सिग्नल दिँदो रहेछ नि, त्यो कस्तो राम्रो लाग्यो त्यो मलाई।
अँ अँ
त्यो चाहिँ राम्रो लाग्यो है।
मेरो भिडियोहरू प्रायः यसो गाडीहरू चलाउने अनि विदेशमा बस्नेहरू दाईहरू गाडीवालाहरू लाइनमा यस्तो मजा मान्छ कि उनीहरूले, किनकि मैले जस्तै यो सिम्बल छ नि, यो ओह्रालो बाटो छ भनेर देखाएको छ होइन, म यस्तो बाटोहरूको रुल्स रेगुलेसन सिग्नलहरूको बारेमा चाहिँ बोलिदिरहेको हुन्छु क्या। अनि जस खुसी मान्छ कोही त रहेछ यस्तो पनि भ्लगर यसरी बाइक चलाउने। तर सबै मुडको कुरा हो है, अब कहिले मुड के हुन्छ कहिले के हुन्छ, कहिले एकदम राम्रो मुड हुँदा यस्तो कुराहरू गर्नु मन लाग्छ, कहिले अब त्यस्तो हो नि, मान्छेको एउटा मन हो, हरेक दिन हरेक समय एउटै रहँदैन। क्या घुम्तीहरू कस्तो मजाको हुन्छ है, सुइँ सुइँ जान्छ नि त। हेर त हामी त्यति माथि माथिबाट तल आइसक्यौँ।
अझ कति टाढो
अँ
त्यसो हामी अघि पनि खै सोधेको थियो नि मान्छेहरूलाई, यहाँदेखि
अँ होइन त्यो त अब यस्तो हो, दुईवटा बाटो दोहोरो बाटो आउँछ नि, छुट्टिने बाटो हो, त्यो आएपछि त सकिहाल्यो त्यो। त्यही भएर मैले तिमीलाई हो त मलाई थाहा छ नि त कुन बाटो गयो भने कति टाइम लाग्छ। मलाई पनि त तिमीसँग लङ टाइम स्पेन्ड गर्नु मन थियो, तर मैले अब खैरेनीबाट नजाऊँ भने नि त। अनि हिँड न, अब यस्तो हो कि जाडो छ होइन, जाडोले गर्दाखेरि अब धेरै कुदाउन मिलेन, नभए म पुऱ्याउँदै एक घन्टामा पुऱ्याइन्थेँ तिमीलाई। तर बिस्तारै जाऊँ न, के भएर मार्ने त होइन कसैले यार।
त्यसो त होइन, त्यही पनि टाइममै पुगेको राम्रो
मलाई त्यस्तो लाग्छ है।
गर्नै नपाओस् कि कोहीले नि मलाई।
उसले चाहिँ खालि उसको बोली नै त्यही हो कि, मलाई त्यस्तै लाग्छ है, मलाई त्यस्तै लाग्छ है। अब छुट्टिने बाटो आयो, यता र उता छुट्टिने, त्यो बाटो गएको भए यहाँबाट पहिला 12 किलो पुग्नु पऱ्यो, 12 किलो पुग्न नि 10-15 मिनट लाग्छ। त्यहाँबाट 12 किलो भनेको के हो भने त्यहाँबाट आबु खैरेनी पुग्न 12 किलोमिटर हो, त्यो भनेको कमसेकम 12 मिनटदेखि लिएर 20 मिनट लाग्छ। अनि त्यहाँबाट आबु खैरेनीबाट दमौली भनेको तिम्रो लगभग 40 किलोमिटर एराउन्ड हो, 40 मिनट त्यसै गयो। हेर त कति टाइम त धेरै जान्छ। ल गाइस यहाँबाट चाहिँ हामी अब राइट लाग्छौँ होइन, राइट लागेपछि चाहिँ हामी उता भन्सार तुरतुरेतिर निस्किने हो। हामी चाहिँ उताको बाटो गएको भए चाहिँ आबु खैरेनीतिर पुगिन्थ्यो, तर त्यो बाटो गइन्न है। ल चाहिँ यस्तै छ, हेर्दै गर्नु होला। ल घाम हेर न है, घामको कलर कस्तो दामी देखिरहेको छ है। ल गाइज, अब चाहिँ इभिनिङको नियरली 5:30 एराउन्ड हुन लागिसकेको छ होइन। सो अब त्यही वेमा चाहिँ अब जाँदैछु। अब जस 1.5 आवरको चाहिँ राइड हो। दामी देखिन्छ कि यताको सिनहरू पुरै। यस्तो जङ्गलको बाटो के हिँड्दाखेरि कस्तो छुट्टै आनन्द आउँछ नि, तर रिक्स त रिक्स हुन्छ है फेरि है। अब हाम्रोतिर भनेको एरिया भनेको त तिम्रो जङ्गली जनावर आउने एरिया हो के। तिम्रो अब भन न चितुवादेखि लिएर बाघहरू आउने ठाउँ छ नि त धेरै जसो। त्यो हाम्रो त्यो त रिक्स त रिक्स, अलिक ग्रुपमा हिँड्यो भने मजा हो, एक्लै सोलोमा त मजा हुँदैन धेरै। आफूलाई मजा भयो भने मनमा चाहिँ डर हुन्छ क्या।
हो, यति यति टाइमको चाहिँ खासै डर हुन्छ है, मान्छे हुन्छ।
अँ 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 ल गाइस, बाटो घुमाउरो छ होइन, अलि ब्रेकिङ राम्रै गरेर जानुपर्ने हुन्छ। So guys, there you can see sun, अनि त्यहाँ चाहिँ जङ्गल, यस्तो ग्रिन फरेस्ट छ होइन, कति राम्रो देखिरहेछ कि। तर यो प्लेसेसहरू मलाई त यता होला जस्तो लाग्यो कि सुरुमा त बाटो, तर बाटो चाहिँ यता पो रहेछ क्या। भन्छ नि एउटा जिन्दगीमा चाहिँ कि एउटा केटाले एउटा राम्रो केटी पायो भने कि उसको लाइफ चाहिँ सधैँभरिको राम्रै हुन्छ अरे होइन, कि चाहिँ अब त्यस्तो परेन भने चाहिँ सधैँको लागि बिग्रिन्छ अरे क्या होइन। एउटा woman, one woman can either heal or can destroy के होइन। सो
त्यो त मलाई त्यस्तै लाग्छ, तर अब त्यो मेनको हातमा पनि छ कि।
छ त्यो रिलेसन उसले कसरी चलाइरहेछ, कसरी बिल्ड गरिरहेछ भन्ने कुरा हो नि त।
केटीको हातमा हुन्छ।
मलाई चाहिँ सबभन्दा खुसी चाहिँ एउटा के लाग्छ भने लाइक होइन, तिमी र म यसरी डुल्दाखेरि चाहिँ तिमी मलाई जसरी ट्रस्ट गर्छौ नि यस्तो बाटोमा, अनि एउटा पर्सनल्ली पनि होइन, अनि त्यो कुराहरूमा चाहिँ लाइक एउटा ट्रस्ट भनेको चाहिँ सबभन्दा ठुलो कुरो जस्तो लाग्छ।
त्यो हो नि मेन, मेनै त्यही हो।
अनि
मलाई पनि त्यस्तै लाग्छ।
सो होइन बेला कल you नि, अहिले भन्छु एकछिनमा है, एउटा कुरा छ। यो ठाउँबाट कस्तो राम्रो देखिरहेको ठाउँ, गाउँहरू घरहरू। गाह्रो छ हौ गाउँघरतिर त, गाडी पनि समयमा आउँदैन, फेरि एउटा प्यासेन्जरको लागि गाडी हाल्ने कुरा नि भएन होइन, के गर्ने यस्तै छ। ल साथीहरू, तपाईँले यो पालुङटार चाहिँ भनौँ न गोर्खामा पर्छ। यो ठाउँहरूमा तपाईँहरूलाई मैले यो यस्तो यस्तो प्लेसहरू देखाउन पाएँ है। सायद उहाँहरू अब बजारतिर जाँदै हुनुहुन्छ, अब त्यही त हो नि, स्पोर्ट्सहरू खेल्ने ठाउँ नभएपछि रोडमै भयो भने खेल्नु पऱ्यो होइन। पानी लिन जाँदै हुनुहुन्छ बहिनी, घरहरू हेर्नु यताको। अब चोक आउनु लागिसक्यो हामी। ल साथीहरू, पालुङटार नगरपालिकामा चाहिँ स्वागत छ तपाईँहरूलाई। ल ल गाइज, अब चाहिँ हामी मर्स्याङ्दी नदी क्रस गर्न लागिरहेको छौँ होइन। पारी चाहिँ सायद तुरतुरे बजार हो, यो चाहिँ हवाई ग्राउन्ड रहेछ गोर्खा होइन, यो ठाउँको नाम। ल कस्तो हरियो है खोला, नदी, मर्स्याङ्दी नदी हो।
सो गाइज, अब यतातिर चाहिँ यस्तो राम्रो राम्रो नेचरहरू छ, प्लेसेसहरू होइन, खोला नाला पुल होइन, जङ्गल, हरियो जङ्गल, यस्तो नेचरमा बस्न पाउनु, यस्तोमा घुम्न पाउनु जतिको रमाइलो त के नै होला र है। यो सब भन्दै गर्दै अब हल्का अगाडि पनि बढौँ है त।
फेरि कान छोप्यो भने नि अलि न्यानो हुन्छ है।
न्यानो हुन्छ, न्यानो हुन्छ। यस्तो अब शरीरभित्र हावा छिर्ने होल्सहरूलाई हल्का प्याक गऱ्यो भने बल्ल अनि न्यानो हुन्छ नि त। हड्डी ठोकिँदाखेरि त खत्रै दुख्छ नि, अझै टङ्ग बज्छ नि अझै।
अझै
ल गाइज, अब एकछिनमा हामी भन्सार पुग्छौँ, भन्सारपछि डुम्रे। ओहो टेम्पो कस्तो बत्तिर आएको यार, आमो मार्छ क्या। वा कस्तो दामी है खरे, यो प्लेस चाहिँ यस्तो दामी रहेछ कि, हेर न क्यामेरामा कस्तो राम्रो देखिरहेको छ क्या, ओभर बवाल देख्छ। यहाँ केटाहरू पुरा फुटबल खेलिरहेको छ है, कस्तो राम्रो। हामी पनि पहिला धेरै फुटबल खेल्थ्यौँ यार। ल guys, thank you so much अहिलेसम्म पनि भिडियो हेरेर साथ दिइराख्नु भएको छ भने है त। वाउ, यस्तो अन्त बवाल भनेको दामी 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 दामी, कति राम्रो देखेको मेरो बाइक, मेरो लुगा गाइज, my new लुगा। I am feeling like हरियो सुगा। Just enjoy with the view guys, just enjoy with the view. कति राम्रो बाटो देखेको। मेरो त ब्याट्री पनि फुल छ तर चाहिँ स्टोरेज छैन। पर्ख है, अब यो चोकमा म व्यवस्था हान्छु कतै।
ल है, गाडी त छैन, घर त छैन।
ल हो ल, डुम्रे 5 किलोमिटर छ अब। हामी आज यही होला है स्पिड फास्टेस्ट, आजै होला 55को स्पिडमा फुल डे गयो आज। Wow, total amazing place guys, Toribari. We are here in the Toribari. यो चाहिँ ठ्याक्कै अब डुम्रेबाट 4 किलोमिटर अलिकति यताको प्लेसहरू है। ए जाऊँ न, म बरु यहाँ के यसो किन्छु पसलमा। अँ सानो पसल छ। ल ल ल ल, क्याडबरी छ। कुन छ चक्लेटमा चाहिँ? केही छैन नभन्नु न। हो र, एउटा वाइवाई चाउचाउ दिनु नि त। बच्चाहरूलाई चक्लेट कि यस्तै मनपर्छ।
Finally we are here to Bhansar. अब हामी चाहिँ 1-2 मिनटमा पुगिहाल्छौँ है। त्यसपछि हाइवे जोडिन्छ, हाइवे जोडेपछि दमौली सर।